यस विद्यालयप्रति सद्भाव राख्ने महानुभावहरू र हाम्रो टक नेपालको पत्रकार मित्र आनन्द पुन लगायत हाम्रो पार्टीको केन्द्रीय सदस्य, हाम्रो पूर्व अध्यक्षज्यू अस्वीर खत्री अनि हाम्रो केन्द्रीय सदस्य मिन बहादुर ओली लगायत यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। अब खास गरी म यहाँहरूसँग दुई
नमस्कार। यति बेला गाउँघरमा ठ्याक्कै चुनावी माहौल छ। यही चुनावी माहौलकै अवसर पारेर श्री युवा जनजागरण आधारभूत बिध्यालय त्रिवेणी 3 कुरल रुकुम पश्चिमका शिक्षक अभिभावकहरूले चाहिँ नेपाली कम्युनिस्ट पार्टीका समानुपातिक उम्मेदवार झक्कुप्रसाद घर्तिमगरलाई आफ्नो विद्यालयका तमाम समस्याहरूबारेमा उहाँहरूले विभिन्न खालका मागहरू प्रस्तुत गर्नुभएको छ। विभिन्न खालका मागहरूमध्येमा उहाँले राखेका थुप्रै मागहरूमध्येमा प्रमुख त त्यहाँसम्म पुग्ने सम्पूर्ण बाटोघाटो निर्माणलाई चाहिँ स्तर उन्नति गर्नुपर्ने र विद्यालयमा खानेपानी, शौचालय, भवन निर्माण र विद्यालय वरिपरि काँडेतार बार सम्बन्धी चाहिँ जसरी पनि हामीहरूलाई चाहिँ सहयोग गर्नु पर्यो भन्ने उहाँहरूले चाहिँ लिखित रूपमा समानुपातिक उम्मेदवार झक्कुप्रसाद घर्तिमगरलाई चाहिँ उहाँले चाहिँ कागजात नै पेश गर्नुभएको छ र झक्कुप्रसाद घर्तिमगरले यस विषयमा आफ्नो भनाइहरू राखेर उहाँहरूसँग यी मागहरू सबै पुरा गर्ने प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ।
पूर्ण घडीबाट अगाडि बढिरहेको कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, यो निर्वाचन 85मा हुने निर्वाचन हो र यो अहिले चाहिँ हामी 82 फागुन 21मा निर्वाचन गर्न गइरहेका छौँ। र
नेपाल टकसँग कुरा गर्दै विद्यालयका प्रधान अध्यापक शेरबहादुर खड्का यसो भन्नुहुन्छ। के माग गर्नुभएको थियो मलाई बुदाको दिशाले भन्नुहोस् त।
घेराबार होला होइन,
विद्यालयलाई घेराबार अनि
भवन होला,
विद्यालयलाई भवन अनि
अनि अब फर्निचर, शौचालय,
शौचालय अनि
खानेपानी,
खानेपानी, हजुर। अनि
यही हो सर।
त्यसपछि त्यहाँ विद्यालयसम्म जाने बाटोको स्तर उन्नति पनि होला होइन?
हजुर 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 हो सर, हो।
यो सबै तपाईँहरूले माग राखेर अहिलेको समानुपातिक मान्यज्यूलाई चाहिँ तपाईँहरूले त्यहाँबाट पठाउनु भएको है?
हजुर हजुर।
अन्य विद्यालयमा सुधार गर्नुपर्ने के त्यस्तो देख्नुहुन्छ?
विद्यालयमा सुधार गर्नुपर्ने त पहिला के पुग्छ सर, सबै सुधारै गर्नु पुग्छ त हुन्छ नि विद्यालयमा त।
त्यही त नि। जस्तो विद्यालयहरूमा शिक्षकहरू,
अब नयाँ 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 जमाना, नयाँ युग, नयाँ परिस्थिति होइन।
हजुर,
अब अहिले त जम्मै यही त छ नि, सबै गर्नै पर्ने छ, पहिले भन्दा सबै सुधार गर्नुपर्ने छ।
जस्तो विद्यालयभित्र जस्तो तपाईँले ती त बाह्य देखिने कुराहरू र जस्तो तारबार, विद्यालय भवन, शौचालय, खानेपानी यी त यावत कुराहरू भयो, त्योभन्दा शैक्षिक सुधारमा केही छ तपाईँहरूको माग?
शैक्षिक सुधारमा पनि अब त विद्यालयको अब नाजुक अवस्थामा छ, शैक्षिक सामग्री होलान् होइन, पाठ्यक्रमहरू होलान्, पाठ्यक्रम पनि अहिले त आवश्यक नै हो
हजुर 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 हजुर।
होइन। अब सरकार अब धेरै अरू छ, अब शैक्षिक सामग्रीदेखि पाठ्यक्रम होला, अरू धेरै अब त्यस्तै त्यस्तै हो।
ए अन्य जस्तो शिक्षक दरबन्दीहरू, त्यसपछि विद्या
दरबन्दी त एउटा साइन्सको हामीले मागिराखेका छौँ सर।
हो, जस्तो शिक्षक दरबन्दी माग गर्ने कुरा, त्यसपछि त्यस्ता केही अन्य केही छ?
अहिले त्यो हाम्रो अरू विषयभन्दा पनि साइन्सको टिचर मागिराखेका छौँ, फाइल पेस गरिरहेका छौँ गाउँपालिकामा।
हजुर।
त्यही नै हो। एकैचोटि अब धेरै शिक्षक माग्नु साइन्स अब विषयगत एकाध चलेको ठाउँमा अब साइन्स अब अनिवार्य विषय हो, त्यो त नभई नहुने हो, त्यसलाई फाइल पेस गरिरहेका छौँ सर हामीले।
ए हस्, thank you sir. हस् हस्।
अनि।
त्यो कुरालाई पनि हामीले बिर्सेन हुन्न। त्यस कारणले मैले यहाँलाई के भन्न चाहन्छु भने हामी त्रिवेणी गाउँपालिकाको पहिलो सरकारको बेला पनि हामी एउटा चाहिँ यो स्थानीय के अरे संरचना बन्नुभन्दा अगाडि के थियो त भन्दाखेरि हामी अहिले जहाँ आइपुगेका छौँ यो कुरा चाहिँ थिएन। र हामीले कम्तीमा पनि प्रत्येक अब घर घरमा पुग्ने एउटा चाहिँ सडक सञ्जाल र एउटा चाहिँ विद्युतीकरणको कुरा चाहिँ हामीले चाहिँ सुरुवात गरेका छौँ। थुप्रै चाहिँ शिक्षा सम्बन्धी चाहिँ अब कामहरू भएका छन्। अब यो विद्यालय पनि पहिलेको अवस्था र आजको अवस्था हामीले चाहिँ तुलना गरेर हेर्न सक्छौँ। र अहिले दोस्रो चरणको सरकार प्रमुख पनि यहाँ चाहिँ उपस्थित हुनुभएको छ।
दोस्रो पटक पनि हामीले यहाँ चाहिँ महत्त्वपूर्ण कामहरू अगाडि बढाइरहेका छौँ। र यति गर्दाखेरि पनि शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, सडक सञ्जालमा, खानेपानी, कृषि क्षेत्रमा केही सुरुवातहरू भएका छन्, केही आधारहरू तयार भएका छन्, तर यति कुराले पुगेको छैन र यसलाई दिगो व्यवस्थापन गर्नुपर्नेछ। अब दिगो व्यवस्थापन नगरी हामी अगाडि बढ्न सक्दैनौँ। हामी समुन्नत समाज, एउटा समानता, सबैलाई गरिब र धनीको एउटा खाँचोलाई चाहिँ अब पुर्न सक्दैनौँ। र हाम्रो अभिभारा पनि के हो त भन्नुहुन्छ भने अब अहिले यो कुरा सबै हामीले चाहिँ पुरा गर्नुपर्दछ। जनताको अपेक्षा पनि अहिले यही नै हो। त्यसकारणले अब सबै यिनी जति पनि ठाउँमा चाहिँ अधुरा कामहरू छन्, यी अधुरा कामलाई प्राथमिकरण गरेर हामीले चाहिँ काम गर्ने कुरा हो। म यहाँहरूसँग के प्रतिबद्धता गर्न चाहन्छु भने हामी सरकारमा भए पनि सरकारमा नभए पनि खास गरी यो कम्युनिस्ट पार्टी यो रुकुम जिल्लाको सन्दर्भमा यसले नै एउटा अगुवाई गरेको एउटा चाहिँ के छ त भन्दा इतिहास पनि तपाईँहरू सबैलाई थाहा छ। हामीले नै यसको चाहिँ अगुवाई गरेका छौँ। यो अहिले यहाँसम्म जे आइपुगेको छ यो पनि हाम्रो अगुवाईमा भएको हो र हामीले यहाँ चाहिँ भेदभाव पनि गरेनौँ। यो पार्टी र ऊ पार्टी, यो टोल र ऊ टोल भन्ने कुरा पनि भेदभाव पनि भएन। समान ढङ्गले चाहिँ सबैतिर चाहिँ अब हामीले विकास पूर्वाधारहरू चाहिँ अगाडि बढाउनु पर्दछ।
विद्यालय र सम्पूर्ण समुदायका विभिन्न खालका मागहरूप्रति उम्मेदवार झक्कुप्रसाद घर्तिमगर अभियान यसो भन्नुहुन्छ।
ती सबै शिक्षक साथीहरू गाउँपालिका अनुदानमा चाहिँ अब परिणत भएका छन्। अहिले पनि धेरै साथीहरू हुनुहुन्छ होला त्यो अनुदान अन्तर्गत होइन। त्यो हामीले सुरुवात गरेका हौँ। हामीले त्यति बेला त्यो पनि हामीले चाहिँ अब के गरे, हामीले यो र ऊ भन्ने चाहिँ दायाँ बायाँको त्यो नगरेर होइन, समान ढङ्गले सबैले अवसर पाउनुपर्छ। त्यो किन गर्ने त भन्दाखेरि हाम्रो शिक्षा क्षेत्रमा चाहिँ एउटा गुणस्तरीय शिक्षा पठन पाठनको एउटा चाहिँ सुरुवात हो र हाम्रा बच्चा बच्चीले सहज ढङ्गले चाहिँ अध्ययन गर्न पाउन् भन्ने ढङ्गले त्यो कुरा चाहिँ गरिएको थियो। स्वास्थ्य क्षेत्रमा पनि थुप्रै साथीहरू आउनुभयो, अहिले पनि आइराख्नु भएको छ।